सँगै सुत्नुहुन्छ बेलुकी?
कसम भेटेको नै छैन, त्यो भेटेको नि छैन भने त्यो दिउँसो टिकटक बनाऊ त्यस्तै मात्रै
ए हाउडे कुराले कसम भेटेको छ, त्यो एडिट गरेको थाहा छैन, ढिकचिक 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 गरेर।
होइन भने त अनि भेटेको मात्रै हो, त्यस्तो त्यो सुत्ने ओर्ने त कहाँ हुन्छ त अनि।
ए छैन डेट, ए छैन।
त्यस्तो हुँदैन नि त।
लु कसम खाएर भन्नु लु, त्यसो कसम खाएर भन्नु।
छ्या, मेरो ट्वेन्टी। आओ, तपाईँले नि कस्तो क्वेसन गर्नुहुन्छ।
लु भन्नु त त्यसो, लु त्यसो भने कसम खाएर भन्नु, म उसँग त्यस्तो छाडा गरेको छुइनँ भनेर कसम खानु ल। लु भन्नु त,
छ्या, तपाईँ त कस्तो मान्छे।
लु भन्नु नि लु। बत्तीको अघि भन्नु, बत्तीको कसम भन्नु लु, बत्ती कसम खाएर भन्नु त लु। लु भन्नु त, लु भन्नु।
ए, मैले तपाईँको क्वेसन केही नै सुनिनँ ल।
गरेको छैन, हाउडे बोल्दैछ, हाउडे बोल्दैछ, हाउडे बोल्दैछ। गर्नु त गरेको छ नि, अब प्रेम र प्रेमिका भएपछि भइहाल्छ नि। लु कसम खाएर भन्नु नि, त्यसो भने कसम खाएर भन्नु ल।
होइन, के भन्छ, म त गिफ्टरलाई बोलाउँछु ल, अनि आफै डर।
ए भने चाहिँ छाडा गरेको रहेछ, हाउडे बोल्दो रहेछ, नराट्नु त्यसो त्यत्तिकै।
छैन छैन, कस्तो क्वेसन गरेको, ए भगवान्, छैन कसम छैन कसम।
हो त, अनि मैले सोधेको नि अब छैन। त्यसो भने चाहिँ अब अमेरिका ल्याउँछु म।
कसम खाए त छैन त्यस्तो, त्यो हाँसेर बोलेको मात्रै हो।
ए तर झुटो कसम खाँदैन नि छोरी मान्छेहरूले भनेर अब कसरी भन्नु, कसरी भन्नु?
तपाईँको त्यो हिजो अस्तिको यहाँको चाहिँ घाँटी निरै डाम भएको नै हो त्यो चाहिँ।
हजुर।
गर्ने के अब, कुरा गराउनलाई रुम मिलाउनु पर्छ त,
अँ
गेम खेल्नलाई पर्खिनु पर्छ त।
त्यो गिफ्टर त धोती पो छ क्या।
त्यस्तो नभन्नु न। म भुटानी यति सोझो देखेर तपाईँले कतिको सही बोल्दो रहेछ म हेर्छु ल। 1 2 3 भन्नुहोस्, कति भ्युवर्स छ?
1100।
1.1K देखाएको छ। म अहिले यत्रो भएन, तर म टिकटक खोलेको एक साल पनि भएको छैन होइन, मेरो 1K कहिले पुगेको छैन भ्युवर्स।
मसँग बिहे गऱ्यो भने चाहिँ पुग्छ हो त।
त्यहाँदेखि त सधैँ लाइफमै झुन्डेर होला, हेलो हेलो भने म नि थालिहाल्छु नि, जानी नजानी।
अँ
भोलि पर्सि लित्रिक्क पर्दा त अनि बिजोक हुन्छ नि।
अँ
मेरो त्यो नै आइना हो छ्या, तपाईँलाई कति अल्छी लागिसक्यो होला, म त टेन्सन लाग्छ नि कसम।
धेरै मलाई खोइ अनि यत्रो बेर पर्खेको आफ्नो गिफ्टरै आउँदैन नि, के गर्ने के त? अहिलेसम्म नडाटिकन भन्नु त, अहिलेसम्म नडाटिकन भन्दा कतिवटा बोयफ्रेन्ड भयो नडाटिकन भन्नु ल, एउटै मात्रै त होइन, आयो होला नि लाइभमा हुन्छ नि प्रपोज गर्नेहरू।
कसम खाएर भन्छु होइन, बत्ती बालेर, बत्तीको कसम त कसले नै खाँदैन नि त होइन नेपाली भएपछि।
अँ, अँ।
मैले खासै त्यो रिलेसनमा बसेकै भनेको एउटै मात्रै यहीँ यतै आएर मलाई त्यस्तो त्यो रिलेसनमा त्यही छैन।
अहिलेको जुन अहिले रिलेसनमा बस्दै गरेको केटा चाहिँ कहाँको खास गरी ऊ चाहिँ
घाइते दिलमा आएर चलाइदेऊ को।
भन्नु न, कहाँको? भुटानको हो कि नेपालको?
नेपाल।
त्यही कुवेतमा आएर भेट भएको हो।
तपाईँको चाहिँ कहाँको छ भन्नुहोस् त, म त तपाईँको लास्टै सुन्नु मनपर्छ, किनकि सुगर ड्याडी भन्नेहरू कुनै कि सुगर मम्मीहरू भन्ने देखिर।
मेरो छैन, मेरो गर्लफ्रेन्डै छैन, मेरो पहिला थियो, ब्रेकअप भइसक्यो।
कतिको गाह्रो हुँदो रहेछ नि ब्रेकअप कुरा हुँदा।
मलाई खासै त्यो गाह्रो भएन।
हुन्छ नि, तपाईँले धेरै माया गर्नु भएको थियो कि बस अब यो हुँदा पनि हुन्छ नहुँदा पनि हुन्छ भन्ने हुन्थ्यो?
म म मेरो पहिला सुरु स्टार्टिङमा चाहिँ धेरै माया गरेको मान्छे हो होइन। पछाडि अब यसरी बस्दै जाँदा बस्दै भन्नाले पनि ऊ कता बस्छ म कता बस्ने, टाढो हो क्या। जस्तै अस्ट्रेलिया र नेपाल जतिको त्यस्तै त्यतिको डिस्टेन्स। अनि मेरोदेखि 7-8 घन्टा प्लेनमा लाग्छ त्यहाँ पुग्नु लागि, अनि म जाँदिनँ त त्यहाँनिर होइन। अनि यसो कलसलमा पहिला स्टार्टिङमा चाहिँ बोलिरहँ सुनिरहँ, एकअर्कामा हुन्छ नि सुख दुःखको कुराहरू गरिरहने टाइपको हुने। पछाडि धेरै चाहिँ ल्याङ ल्याङ खिच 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 यस्तो त्यो गरेपछि चाहिँ बिस्तारै बिस्तारै मायाहरू त्यो हुन्छ नि घट्दै जाँदो रहेछ क्या त्यतिकै।
किचकिच गर्नु हुँदैन हो।
अँ त नि, बरु त्यस्तो किचिच गर्नुभन्दा बरु सुई गर्नु।
होइन, किचकिच गर्नु हुँदैन।
उम्,
म लास्ट मलाई कस्तो लाग्छ भने होइन, मैले त्यो अरूसँग बोलिदियो भने, अरूसँग कलमा बोलिदियो भने लास्ट मन दुख्छ नि, अनि किन किचकिच नगर्नु।
ए होइन, त्यस्तो त्यो कुरो म होइन नि, त्यस्तो गर्नु हुँदैन नि त। जस्तो अब बात त म अब टिकटक प्रायः जस्तो युज गरिरहेको हुन्छु होइन, टिकटकमा आउँछु प्रायः जस्तो केटीहरूसँग म फ्रड गर्छु, त्यो बुझ्नुपर्छ नि त होइन मान्छेले।
तर टिकटकको कुरा तपाईँ र म नि यसरी बोल्छौँ होइन, टिकटकको कुरा चाहिँ टिकटकमै हुनु पर्यो नि त। टिकटकको कुरा वाट्सएपसम्म पुऱ्याउनु होइन, त्यस्तो हुँदैन नि त अब।
सुन्नु नि, अब यहाँ सुन्नु है, अब टिकटकको कुरा टिकटकमा, यो भनेको एउटा पब्लिक प्लेटफर्म होइन, सबैले देख्छ। अब जति पनि अब हाम्रो भाषा बुझ्ने होस् या नबुझ्ने होस्, नबुझ्नेले त ए यसो गर्छ गेम सेम हेर्छ सक्यो, तर बुझ्नेले त मान्छेलाई थाहा हुन्छ नि त होइन। अब यहाँदेखि हामी कुरा भएको छ, यहाँदेखि गएर मैले इनबक्समा गएर इनबक्सदेखि बिस्तारो तानेर लगेर उता इन्स्टाग्राममा अथवा वाट्सएपमा त्यस्तो लगेको भए पो एउटा गलत मेरो हुन्छ भन्नु होइन।
त्यो चाहिँ
तपाईँलाई अहिलेसम्म तपाईँ र म कति भयो बोलेको, तपाईँलाई मैले कहिले अहिले ट्याक्स गरेको छु भन्नुहोस्, नढाँटिकन भन्नु है ल।
नै कसम छैन।
मैले एकताल गरेको छैन नि तपाईँलाई होइन, तपाईँले पनि मलाई गर्नुभएको छैन क्या। म हेर्छु तपाईँले चाहिँ गर्नुभएको छैन, म हेर्छु ल, मैले हेरेको पनि छुइनँ। अनफलो फलो गरेर फलोइङको टपमा राख्छु कि, अनि त्यो गर्दाखेरि मलाई हेर्नु सजिलो हुन्छ क्या। अनि गर्नु भएको छ भने भोलि म स्क्रिनसट गरेर यस्तो देखाउँछु, हो गर्नु भएको रहेछ भने गर्नु भएको छ भन्छ नि त। मैले भने नि, मैले जति पनि यहाँ टिकटक लाइभमा केटीहरूलाई यसो रमाइलो गर्छु होइन, तर मैले कहिले पनि प्राइभेटमा लगेको छुइनँ क्या।
तर
म लाँदिनँ पनि र मलाई दिँदैन पनि, मेरो एउटा दायित्व हो त्यो मेरो, किनकि म त्यसकै विरोधमा आवाज उठाइरहेको हुन्छु।
तर
जो चोर त्यसकै ठुलो स्वर गर्दा त भएन नि त होइन र? जो अगुवा त्यही बाटो अगुवा भयो त भएन नि।
तर तर होइन, तपाईँ बोल्दै भयो नि होइन, त्यो हुन्छ नि।
अँ
अब इक्जाम्पल टिकटकमा तपाईँ र म यसरी बोल्यो होइन, अब तपाईँ र मेरो त यतिमै समाप्त हुन्छ नि त कुरा होइन। अब टिकटकमा त पर्सनलमा गएर बोल्ने हुँदैन। तर कोही चाहिँ यस्तो हुँदो रहेछ क्या, टिकटकमा बोलिसकेपछि टिकटकमै नम्बर सेयर भएर होइन, इन्स्टाग्राम, वाट्सएप, मेसेन्जर कहाँ कहाँ पुग्दो रहेछ। अनि त्यस्तो देखेपछि त कसले नि किचकिच गर्छ नि त, सहन सक्छ त लु आफ्नो मान्छे अरूसँग बोलेको, त्यो नि पर्सनलमा।
सक्दैन नि। किन आफ्नो बोयफ्रेन्ड त्यसरी बोल्छ?
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँ रिलेसनमा बसेको कति चाहिँ भयो, कति वर्ष चाहिँ भयो सँगै बसेको चाहिँ?
म बसेको नै छैन कसम, रिलेसन मेरो फर्स्ट नै यही हो।
त्यही त नि त होइन, कति वर्ष अहिले केटासँग बसेको चाहिँ कति भयो
त्यस्तो चाहिँ कुरा नगरौँ होला।
भन्नु न। सँगै सुत्नुहुन्छ बेलुकी?
कसम भेटेको नै छैन, त्यो भेटेको नि छैन भने त्यो दिउँसो टिकटक बनाऊ त्यस्तै मात्रै
ए हाउडे केटाले कसम भेटेको छ, त्यो एडिट गरेको छ नि, ढिकचिक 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 गरेर।
होइन भने त, अनि भेटेको मात्रै हो त्यस्तो, त्यो सुत्ने ओर्ने त कहाँ हुन्छ त अनि।
ए छैन डेट, ए छैन।
त्यस्तो हुँदैन नि त।
लु कसम खाएर भन्नु सक्नु लु, त्यसो कसम खाएर भन्नु।
छ्यामेर टोइ आओ, तपाईँले नि कस्तो क्वेसन गर्नुहुन्छ।
लु भन्नु नि त्यसो, लु लु त्यसो भने कसम खाएर भन्नु, मसँग त्यस्तो छाडा गरेको छैन भनेर कसम खानु ल। लु भन्नु त,
छ्या, तपाईँ त कस्तो मान्छे।
लु भन्नु नि लु, बत्तीको अघि भन्नु, बत्तीको कसम भन्नु लु, बत्ती कसम खाएर भन्नु त लु, लु भन्नु त, लु भन्नु।
ए, मैले तपाईँको क्वेसन केही नै सुनिनँ ल।
गरेको छैन, हाउडे बोल्दैछ, हाउडे बोल्दैछ, हाउडे बोल्दैछ। गर्नु त गरेको छ नि, अब प्रेम र प्रेमिका भएपछि भइहाल्छ नि। लु कसम खाएर भन्नु नि, त्यसो भने कसम खाएर भन्नु ल।
होइन, के भन्छ, म त गिफ्टरलाई बोलाउँछु ल, अनि आफै डर।
ए भनेपछि छाडा गरेको रहेछ, हाउडे बोल्दो रहेछ, नराट्नु त्यसो त्यत्तिकै।
छैन छैन, कस्तो क्वेसन गरेको, ए भगवान्, छैन कसम छैन कसम।
हो त, अनि मैले सोधेको नि अब छैन। त्यसो भने चाहिँ अब अमेरिका ल्याउँछु म।
कसम खाएँ त छैन त्यस्तो, त्यो हाँसेर बोलेको मात्रै हो।
ए तर झुटो कसम खाँदैन नि छोरी मान्छेहरूले भनेर अब कसरी भन्नु, कसरी भन्नु?
तपाईँको त्यो हिजो अस्तिको यहाँको चाहिँ घाँटी निरै डाम भएको नै हो त्यो चाहिँ।
हजुर यहाँनिर भन्नुभएको मेरो त्यो पिम्पल्स आएको थियो क्या यस्तोमा, बुझ्नुभयो नि, त्यो मैले यसरी निचारेको छु यस्तो गरेर। अहिले पनि यस्तो गरेर मैले यस्तो गरेँ नि, हेर्नु ल, यस्तो रातो हुन्छ नि यहाँ, देख्नु भएको छ नि, यस्तो यस्तो रातो हुन्छ नि यहाँ, ए देख्नु रातो भएको भयो नि हेर्नु त यस्तो।
तर त्यतिखेरको त घाँटी निरै डाम भन्ने चाहिँ जस्तै थियो त।
होइन क्या मेरो यस्तो जाति भएको अहिले मेरो यहाँ पिम्पल्स आएको थियो, कत्रो ठुलो भएको थियो यहाँ त, अहिले छैन। अनि यहाँ नि यसो गरेर आइहाल्छ नि, यसो गरेर यहाँनिर रातो रातो भएको देखिँदैन भने ल, हो
नगर्नु फेरि अर्कोले अहिले घाँटी निरै डाम भन्छ।
देख्नु भयो नि, यी रातो भएको भयो नि हेर्नु त, हेर्नु देख्नुभयो ए रातो भयो।
तर त्यतिखेरको रातो त फाल्टै थियो नि।
हजुर होइन, मेरो त्यो यत्रोबाट आएको थियो क्या जातिबाट। त्यस्तो।
मिना भन्ने को हो अरे?
हजुर।
मिना भन्ने को हो अरे?
मिना भन्ने त्यस्तो नाम कति हुन्छ हुन्छ नि। मिना भन्ने को हो र? केटीको नाम हो नि, अब के भन्नु।
अहिले कति बजी भयो हौ उता?
मेरोमा अहिले 8 बजेर 32 मिनट भयो, 8:32 AM भयो अहिले बिहानको। यी हेर्नु, देखेँ रातो भयो, देखेँ नि रातो भइहाल्यो हो।
के हो रहेछ।
ए यस्तो हो, मेरो यहाँ पिम्पल छ थियो क्या अस्ति नै त्यस्तो।
तर तपाईँले पनि झुट बोल्दैन, म पताउँछु त्यो पिम्पल नै हो भनेर।
म होइन, म बोल्दिनँ, म कहाँ झुट बोल्छु त्यस्तो। म बुद्ध धर्मको मान्छे नि, कहाँ त्यस्तो झुट बोल्नु हुँदैन।
यी झन् मेरो यहीँनिर छ।
ल त्यसो भने बुद्ध कहाँ जन्मेको थिए लु भन्नु ल।
नेपालको लुम्बिनी भन्ने जग्गामा।
ए भनेपछि भगवान् बुद्धलाई मान्छ आफूले?
भुटानको सबै बुद्धिस्ट हो नि।
थाहा छ यो कुरो।
हुनु पर्यो नि त। अनि म तपाईँसँग बोलेसी मलाई तपाईँले मलाई सोझो लाग्छ कि म अति नौटङ्की जस्तो लाग्छ, नाटक गर्ने जस्तो? यति भनिदिनु तपाईँ आँखा चिम गर्नु, आँखा चिम गरेर चाहिँ होइन सोच्नु होइन, यो भुटानीसँग मैले यति बोलेँ, आँखा चिम गर्नु न, अनि सोच्नु होइन मैले यति भुटानीसँग बोलेँ, यतिसम्म बोल्दाखेरि यो भुटानी कस्तो लाग्यो, अलि नौटङ्की नाटकी जस्तो लाग्यो कि अलि कस्तो कस्तो जस्तो लाग्यो कि कस्तो लाग्यो?
मेरो मलाई चाहिँ कस्तो लाग्यो भने मनमा पाप छैन, के कुरा नलगाउने, फ्रेङ्क हुन्छ नि, त्यो टाइपको क्या हुन्छ नि, घुसघुसे छैन एकदम भने नि, मनमा कुराहरू नराख्ने, साथीभाइहरूसँग एक छिटैसँगले क्या क्लोज हुने, त्यो टाइपको मैले जस्तो चाहिँ मलाई फिल भयो।
यति मात्रै।
सँगै हुन्थ्यो भने केही चाहिँ
त्यसको लागि तपाईँलाई जोरदार तालिया।
सँगै हुन्थ्यो भने सायद केही चाहिँ हुन्थ्यो क्या नि।
सँगै भयो भने म सोझो छ, सोझो छ।
सोझै छ यतिको मान्छे, यतिको सोझो हुनु नै पर्छ नि।
म मेकअप गरेँ भने कस्तो देख्छ होला?
पुतली।
होइन, म इक्जाम्पल, म अहिले मेकअप नै गरेको छैन होइन, मेकअप गऱ्यो भने इमेजिन गर्नु त यो मान्छे अहिले यस्तो छ, मेकअप गर्दा कस्तो देख्छ होला भन्दा।
यस्तो नेचुरलमा यतिको राम्रो छ, झन् साह्रो मेकअप गर्दा त दिउँसै पऱ्यो रात त्यो टाइपको हुन्छ होला क्या, दिउँसै रात पर्ने टाइपको। होइन राम्रै छ यतिको मान्छे, राम्रै नि विदाउट मेकअप अनि यति हेर्नु, यतिको राम्रो भनेपछि त नि कहाँ यहाँ त केटीहरू त नि कति मेकअप गर्छ भने नि त, यो केटीहरू बिहा गर्नु पनि गाह्रो छ नि, उस्तै नक्कली केटी बिहा गर्नु त पाल्नै गाह्रो छ क्या। उसलाई खुवाउनु कि दल्नु, खाउनु भन्दा पनि दल्नु बेसी जान्छ काम।
तर तपाईँको त दल्नेको सामान नि तपाईँको एक कामले नै पैसा।
अँ नि
तर रुखमा चाहिँ पैसा फल्दैन, उता नि काम गर्नुपर्छ, तर यताको हेरे उताको धेरै हुन्छ नि पैसा।
उताको धेरै हुन्छ नि। अँ
यहाँको हाम्रो तर हाम्रो चाहिँ स्यालेरी कम्ती हुन्छ नि।
कति सेलरी कम्ती हुन्छ त पैसा महँगो हुने नि, ठुलो हुने।
नेपालको यहाँको 1 रुपियाँ हुन्छ होइन, 1 केडी नेपालको 400 कति हुँदो रहेछ।
400 कति हुन्छ होला नि। अनि यहाँको त बेसी भयो भने 1 रुपियाँको, अब 1 रुपियाँ भने 1 डलरको म्याक्स भएको भने 130 हुन्छ होला, 130 जति हुन्छ होला 1 डलरको। तर उताको पैसा बेसी हो नि, तर सेलेरी कम्ती छैन।
हाम्रो भुटानको त होइन 1 रुपियाँको 460 यस्तो हुन्छ। ए 400 अरे 200, मेरो नेपाली अलिक बिग्रेछ।
नेपालको भन्दा भुटानको पैसा ठुलो हो नि त।
तर स्यालेरी कम्ती छ नि। म नि अब बिस्तारै बिस्तारै उता आउनु पर्छ होला।
अँ यतातिर अब नानी पाउनु मन छ भने मसँग आउँदा हुन्छ यता अमेरिकातिर। हो। अँ अनि सजिलो त नि, के त उता कम्पनी सम्पनीतिर धाउनु नि पर्दैन, आयो नानी जन्मायो, भ्लाट दुध खाँदियो, नानी दुध खाँदै घरमै बस्दा भइहाल्यो नानी, के अनि अरू।
तपाईँले काम गर्नुहुन्छ त?
अनि कसले गर्छ, आफूले गर्छ त अनि। इजी, कति सजिलो।
अनि फेरि अर्को केटीलाई नै भरे त्यस्तो भन्छ होला, अनि मेरो घाइते दिलमा आरो लगाइदियो हुन्छ त।
तर फेरि उतैबाट भुँडी बोकेर आएको छ भने त हुँदैन नि फेरि। हो त त्यस्तो।
त्यस्तो हुँदैन छ्या।
हो त नि, कति सजिलो।
थोप्रा थोप्रा अनुसारको बेहोरा पनि गर्नु पर्यो नि। हेर न, मेरो यस्तो थोप्रा छ अनि यस्तो थोप्रा बोकेर म चाहिँ अर्कासँग बस्दै हिँड्नु त त्यो सुहाइन नि त।
यता अमेरिका आउनु मन लागिरहेको छ। यहाँ त पैसा त नि, छोरी मान्छेहरूले त केही पनि गर्नु पर्दैन, उत्तानो टाङ लाएर हे गरेर सुत्यो भने पैसै पैसा हो त। हो है, यहाँ त सुतेर पैसा कमाउँछ त मान्छेहरूले, दिमाग लगायो भने त। दिमाग चाहिँ लगाउनुपर्छ होइन,
तर त्यस्तो खालको दिमाग चाहिँ चाहिएन मलाई।
केही गर्नै पर्दैन यहाँनिर त। साँच्ची भनेको अब नेपालीहरू चाहिँ मलाई थाहा छैन, तर यो चाइनिज भयो, भियतनामिज भयो, जो चाइनाबाट आएको छ नि, यो चाइनिजहरू भयो, यो भियतनामबाट आएको भियतनामिजहरू भयो, यो कोरियन, यो जापानिजहरू, तिनीहरूले त सुतेर पैसा कमाइन्छ साँच्ची भनेको।
किन, कसरी सुतेर उयो लाइभ बसेर?
कस्तो कस्तो खै लाइभ बसेर भन्दैन खै, त्यो कति छिटो क्यारी गर्छ क्या, के अरे कस्तो महँगो महँगो गाडी पनि चढ्छ त त्यस्तो।
हो र?
महँगो महँगो गाडीहरू चढ्छ क्या।
मेसेज पठाउँछु ल, सक्यो पूजा सक्यो भनेर।
अँ, त्यस्तो खै हो।
तर तपाईँ कहाँको कहाँको सिनियर हो, म तपाईँसँग उयो गर्नु चाहिँ सक्दिनँ कम्पिटिसन, तर नि एउटा मजाले के भन्छ त्यसलाई, मजाले होइन, एउटा इन्जोयको तरिकाले होस्। फेरि तपाईँको उयो फ्यानहरू त कडा कडा हुन्छ नि, भरे स्क्रिन रेकर्ड गरेर हालिदियो भने भुटानीको बिजोत हुन्छ होला।
मसँग वान एन्ड डन ल।
वान एन्ड डन भनेको चाहिँ के हो?
वान एन्ड डन भनेको त्यही भएर पढ्ने बेलामा अलिकति केटाहरूदेखि अलिक टाढो बस्नुपर्छ।
होइन होइन, त्यो one and done एउटा गेम मात्रै।
one and done भनेको एकै म्याच मात्रै भनेको क्या। एक गेम खेल्ने सक्यो, फिनिस। गाइस लाइभ सेयर गर्नु मेरो साथीहरू,
तर त्यतिखेर चाहिँ कडा आउँछ नि भन्नु नि कता, तर
लाइभ सेयर गर्नु मेरा मित्रहरू सबले। Guys please everybody share the live, keep tapping, double tap हान्ने मेरा मित्रहरू।
Not now huh, wait for few minutes, my no reply. ए तपाईँ इङ्ग्लिस बोल्नुहोस् त एकताल।
म जान्दिनँ त अङ्ग्रेजी बोल्न,
प्लिज।
म आउँदैन हौ इङ्ग्लिस बोल्नु भन्नुहोस् त। म नेपाल,
मैले भुटानी यति सोझी भएर सोझो भएर बोलिदिनुहोस् न भनिरहेको छु।
मलाई इङ्ग्लिस बोल्नै आउँदैन क्या, साँच्ची भन्नु
त्यही भएर विन्डोमा हेरिबसेँ होइन पहिला छुट्टीको बेल कहिले लाग्छ भनेर।
त्यस्तो हो क्या।
आमा तपाईँ त गिफ्ट गेम नखेल्दा नै त्यस्तो यस्तो यस्तोहरू आउँछ अनि म त।
I eat English भन्दैछ है, के भन्छ, I eat English है, can I teach her English? Sangita sure why okay, सङ्गीताले teach गर्छ अरे क्या इङ्ग्लिस।
कसलाई?
तिमीलाई, तपाईँलाई।
आमा मेरो इङ्ग्लिस त्यति नराम्रो भएको।
हजुर।
मेरोमा के कमी छ र?
होइन, भुटानको पढाइ राम्रो छ नि त, जसले अब क्लास 10 सकेको छ होइन, त्यतिको राम्रो हुन्छ। भुटानको पढाइ नै एकदम राम्रो छ।
उता तपाईँहरू बसेकोमा क्लास कतिसम्म हुन्छ अमेरिकामा?
अब जति पढ्यो त्यति हुन्छ नि। हाई स्कुल भनेको +2 हो, 12 सक्नु पऱ्यो हाई स्कुल होइन।
अनि 12देखि कलेजहरू नि हुन्छ?
त्यस्तो हुन्छ नि, अनि किन हुँदैन नि, जुनै ठाउँमा नि भइहाल्छ नि, हुँदैन किन भइहाल्छ। त्यतिसम्म चाहिँ अब पैसा पर्दैन क्या, त्यतिसम्म चाहिँ पढाइदिन्छ त्यतिकै फ्रीमै।
12सम्म?
अँ।
हाम्रो भुटानमा नि सरकारी स्कुलमा त 12सम्म पैसा तिर्नु पर्दैन नि, त्यही आफ्नो ड्रेसहरू किन्न हुन्छ नि तिनीहरू मात्रै हो।
अँ, यहाँ पनि त्यो ड्रेसहरू किन्नु चाहिँ पर्दैन त्यस्तो। अब यहाँ त ड्रेसै हुँदैन क्या, ड्रेसै हुँदैन अमेरिकामा, अचम्म लाग्छ हौ। जस्तो सुकै लुगा लानु हुन्छ, कटुमा जाँदा पनि हुन्छ स्कुल।
हुँदैन? आमा हाम्रो त पुरै माथिदेखि तल जुत्तासम्म ड्रेस हुन्छ।
ए थाहा छ मलाई, लागे लाउनु पऱ्यो, लागे बक्खु लाउने किरा लाउनु पऱ्यो होइन, लागे भनेको त यहाँ भात लाउनु पर्छ, बक्खु र किरा, बक्खु र किरा लाउनु पऱ्यो।
काप्ने काप्ने।
अँ। म पनि कालीखोला हाई स्कुल थाहा छ?
मा सुन्नु सुनेको गएको छुइनँ नि।
हो, सुनकोस कालीखोला थाहा छ नि? सुनकोस खोला त थाहा छ? हो, त्यो म कालीखोला हाई
मान्छे मात्रै मोटर बर्खा।
म कालीखोला हाई स्कुलमा पढेको नि त। त्यति बेला गाउँको भात हुँदैन, गाउँको भात,
अँ।
गाउँको भात र अनि त्यो चलनी माछा हुन्छ नि, त्यो नुन भएको चलनी माछा क्या, चलनी माछा या यत्रो यत्रो किरा ढाडी गएको थियो त्यही त्यस्तै पकाएर दिन्थ्यो र होस्टेलमा गाउँको भात।
दाल। गाउँ भनेको त्यो गहुँ।
गहुँ, गहुँ।
तपाईँ भुटान आयो भने म तपाईँलाई टुरिस्ट गाइड गरिदिन्छु होइन, पैसा धेरै कमाएर ल्याउनुहोस्, म तपाईँलाई भुटान सारा संसार, भुटानको सारा सुख दुःखमा सबै घुमाइदिन्छु। हस्।
अब मेरो घरै भुटान भित्रको मलाई घुमाइराख्नुपर्छ? कस्तो कुरा। मेरो ब्लक कालीखोला हो, डिस्ट्रिक्ट सर्बङ हो।
ए सर्पाङ, सर्पाङमा त नेपालीहरू हुनुहुन्छ नि।
Bhutan is my motherland. I was born in Bhutan. कस्तो अचम्म कुरा गर्छ।
Okay, that means welcome to Bhutan. I will be waiting for you. In the Kalikhola.
काली खोलामा दुईजना पौडी खेल्नुपर्छ मजाले है, स्विमिङ गर्नुपर्छ क्या।
म नखेल म नखेल्ने।
म खेलाइदिन्छु नि त।
कसरी?
अब भेटेको बेला।
चुप्लुङ चुप्लुङ होला नि।
यसो टुप्लुङ्ग चोप्दै निकाल्दै चोप्दै निकाल्दै गरिदिन्छु क्या। ल क्या रमाइलो हुन्छ होला जिन्दगी। त्यस्तो।
सर्कियो त हौ, सर्कियो त हौ, के भयो अनि? पानी पस्यो कि क्या अहिले नै?
सर्क्यो। त्यस्तै त्यस्तै भइरहेछ। गाइस लाइभ सेयर गर्ने मेरो प्यारो साथीहरू सबले गाइस प्लिज मेरो साथीहरू ल।
कतिजना छ तपाईँकोमा अहिले भ्युवर्स भन्नुहोस् त?
मेरोमा घट्यो नि भ्युवर्स 1100 थिए,
तपाईँले होइन, म भुटानी यति सोझो देखेर तपाईँले कतिको सही सही बोल्दो रहेछ म हेर्छु ल। 1 2 3 भन्नुहोस् कति भ्युवर्स छ?
1100।
1.1K देखाएको छ। म अहिले यत्रो भएन, तर म टिकटक खोलेको एक साल पनि भएको छैन होइन, मेरो 1K कहिले पुगेको छैन भ्युवर्स।
मसँग बिहे गऱ्यो भने चाहिँ पुग्छ हो त।
त्यहाँदेखि त सधैँ लाइफमै झुन्डेर होला, हेलो हेलो भने म नि थालिहाल्छु नि, जानी नजानी। ए के भन्छ,
मसँग बिहे गर्नु मन लागिरहेको छ भन्नु नडाटिकन भन्नु त, मसँग बिहे गर्नु मन लागेको छैन नडाटिकन भित्र मनदेखि भन्नु ल। छैन भने अनि किन मलाई त्यो चुमुक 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 पारिरहेको छ?
कसरी चिचुक भयो नि च्या।
पुरा लभ गरौँलाई बिहे गरौँलाई जस्तो गरेर चाहिँ पुरा त्यस्तो गरेपछि म त धेरै सोझो छु क्या। कोही मान्छेहरू कुनै केटीहरूले अलिकति माया प्रेमको हुन्छ नि नम्र शब्दमा त्यसरी भन्यो भने म बगिन्छु नि त, बुझेन? त्यस्तो हो क्या।
हो र? म नि त्यस्तै हो, उताबाट अलिकति माया देखाएर बोलिदियो भने होइन, अनि पछि लास्टमा दुःख पाउने भनेको आफै नै रहेछ।
त्यही त नि। हामी दुईजना, तपाईँ दुईजना बिहे गर्नु दाइ राम्रो छ यो केटी भन्दैछ। राम्रो छ भने बिहे गर्नु भन्दाखेरि बिहे गर्दा त खासै चाहिँ हुन्थ्यो होला नि कि होइन, मिल्यो भने गर्दा पनि हुन्छ, हुनुलाई त भयो भने कुवेत आउँछु म।
कुवेतमा चाहिँ के गर्नु आउने?
लिनु आउने नि, अब बस्ने अनि यहाँ कस्तो कस्तो ठुल्ठुलो बिल्डिङहरू छ, के छ के छ भन्ने कुरा यहाँ देख्छ नि।
मलाई के के किनिदिनुहुन्छ, के के किनिदिनुहुन्छ?
ए किन सिन छोडेर म बच्चा पनि बनाइदिन्छु कतिवटा छ एडेङ किडेङ।
मलाई त्यस्तो बच्चा बनाउनेको होइन हौ, मलाई के के किनिदिनुहुन्छ म उता आयो भने?
जे भने त्यही।
यति दिनु सक्नुहुन्छ र जे भने त्यही?
जङ्खाबाट जे सिमिदिका छि म।
अनि लो लेस म्यामे खम्लु सिसी अनि लेसी म्यामे।
अनि सुन्नु न अब के भने नि।
म्यामे। अनि हाम्रो तपाईँ र मेरो हेर्नु त गफ सुन्नलाई तपाईँकोमा 1.1K viewers बसेको रहेछ। तपाईँ र मेरो गफ यति मन पराउनु भएछ।
यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने संसारले पुरानो प्रेमका कथा।
टाढाको देशमा उनीलाई मेरो सम्झना पुऱ्याइदेऊ न। टाढाको राज ब्रो एकदम प्योर हार्ट हुनुहुन्छ। मलाई नेपाली आएन, त्यति चाहिँ पढ्न आयो त इङ्ग्लिसबाटै लेखेको रहेछ। राज ब्रो एकदम प्योर हार्ट हुनु, प्योर हार्ट भन्ने चाहिँ बुझेँ, अर्को त नेपाली लेखेछ।
खोइ नि आफ्नो आएन क्या ती, खोइ नि गिफ्ट खोइ भएन।
तपाईँ एकछिन अरूसँग खेल्दै गर ल, म यहाँनिर उयो गरिहाल्छु ल।
म फेरि बेसी बस्दिनँ त, अब एकछिनबाट म लाइभ इन गर्छु होइन, सुत्नुपर्छ फेरि, भोलि मेरो काम छ नि त।
के काम छ?
मेरो काममा आफ्नै रेगुलर ड्युटी छ क्या।
भुटनिस बोल न अरे छ्यास जोङ्खा खल्लाब जिन्दा खल्लाब नदलब नसेमे।
मलाई आउँदैन क्या, मलाई जोङ्खा भाषा बोल्नु लागि।
अची मे निकी भ्युवर्स कि then लो बोलो न प्लिज लो।
आउँदैन क्या मलाई, आउँदैन।
त्यो दाजी त जेसे मे दिखाची म हँसेला त्यो भए ते।
मलाई त्यति नै जानेको त गर्ने चाहिँ के छ नि अब।
फेरि एकताल भन्नु भन्नु।
त्यो राम्रो कुरा त होइन नि क्या त्यो भन्छ।
अनि त तपाईँको गाडी छ
मेरो
कि कम्पनीकोमा जानुहुन्छ? होइन, मैले त्यस्तै सोधेको, के हुन्छ नि यता त हामी त आफ्नो कम्पनीको गाडीमा जानुपर्छ अनि तपाईँहरू भनेर नि।
यहाँ त कम्पनीको गाडी खोज्यो भने त मान्छे त काम छैन त, आफ्नो आफ्नो गाडी हुन्छ क्या मेरो, हो त।
ए।
मेरो आफ्नै गाडी छ, जसको पनि प्रायः जस्तो यहाँ आफ्नै गाडी हुन्छ क्या त्यस्तो।
ए।
किन मेरो गाडीमा चढेर हिँड्ने विचार गर्नुभएको छ? तपाईँले देख्नु भएको छैन म सर गाडीमा हिँडिरहेको हुन्छु त, म देख्नु भएको छैन?
सरर सरर मलाई नै घुमाउनु तिमी बस्ने अमेरिका टाउन। आएन, अलिक गफ त गर्नुपर्छ होइन र?
कति किलो छ जम्मा गरी?
मेरो वेट
कति छ?
50 र 53 जस्तो पुग्यो होला।
पर्फेक्ट वेट रहेछ क्या, मलाई मनपर्ने। मलाई 55 म्याक्स भनेको छोरी मान्छे 55, नत्र भने 50 to 55 between त्यतिसम्म चाहिँ भयो भने चाहिँ हेर्दाखेरि खपाउ लाग्ने मूलधाराको पानी भने जस्तो क्या, त्यतिको वेट भएको चाहिँ ठिक्क हुन्छ क्या। अब त्यहाँदेखि बेसी
अनि हाइट चाहिँ होइन, हाइट चाहिँ 157 यस्तो छ, 58, 58।
कति छ? कति?
158 मिटर हो कि सेन्टिमिटर हुन्छ नि, मलाई त्यस्तो आउँदैन, तर अब उयोमा गर्नु पर्यो भने चाहिँ लाइक 4-5 जति आउँछ कि।
हाइट कतिको छ? म भन्दा त अलि भन्छ, म 5.6 अलमोस्ट झन्डै 5.5 फिट छु म क्या।
मलाई हाइट चाहिँ 157 भनेपछि कति हुन्छ?
5.6।
4.9 अरे 157 भनेपछि।
4.9मा अलमोस्ट झन्डै छेउछ 5 रहेछ, 5 रहेछ नि।
कोहीले भन्दा 5.2 अरे, कोहीले 5.5 अरे।
राजदाई भन्दा अलिक कम छ भन्छ, 5.2 भन्दैछ यिनीहरू।
अँ, त्यस्तै होला। 157 हो, अनि वेट चाहिँ 50।
5.2 भनेपछि त अन्त 5.2, म 5.6 भनेपछि 4 इन्च तल माथि भयो, 4 इन्च तल माथि नि तल माथि भयो।
पुरै इमेजिन गर्नु थाल्यो त।
भनेपछि अनि चुप्पा खानु पऱ्यो त मैले त निधारमा पो खाने भयो त अन्त, कहाँ हो त्यस्तो? होइन र?
अनि के गर्नु पर्ला त्यसो भने? हाइट घटाउनुलाई के गर्नुपर्छ हौ?
मैले के गर्नु पऱ्यो भने मैले अलिकति उचाल्नु पऱ्यो क्या कम्मरमा समातेर, अनि ठिकै मिलाउनु पऱ्यो, लेभलमा आयो नि त, होइन?
राइट ब्रो 5.4 मात्र छ अरे।
म 5.6 हो।
हिल लगाउँदा ठिक हुन्छ अरे, म हिल लगाउनु?
हिल लाउँदाखेरि लड्छ, म टेन्सन गर्नु पर्दैन, अलिकति तल तल छ भने म च्याप्पै कम्मरमा समात्नु, कम्मर समात्छु अनि ठ्याक्क अलिकति उचाल्छु क्या, त्यो गर्दाखेरि मिलाउँछु नि त म ठिक्क लेभल कति उचाल्दा चाहिँ ठिक हुन्छ भनेर। हिल त अब कोही अलिकति धेरै अग्लो पनि हुनसक्छ, अलिकति तल पनि हुनसक्छ। अब आफैले समातेर जुरुक्क अलिकति उचाल्यो भने कतिमा चाहिँ ठिक हुन्छ भने ठिक हुन्छ नि त। आफ्नो हात जगन्नाथ भने जस्तो।
होइन,
अँ
हिल चाहिँ अल्गो लाउनु कि छोटो लाउनु भन्नु त? लामो लाउनु।
प्रायः जस्तो छोरी मान्छेलाई छोटो भन्दाखेरि लामै ठिक हुन्छ होला, त्यही भएर त छोरी मान्छेहरू प्रायः जस्तो काले हप्सीहरूसँग बिहा गरिरहेको हुन्छ नेपाली केटीहरू पनि। लामै ठिक हुन्छ होला छोरी मान्छेहरूको लागि।
आ, म राम्रो बोल्दा बोल्दा नि अर्को अर्को बोल्छ।
अब यस्तो हो क्या, हाइट कम भएकोलाई त लामो चाहिन्छ नि, अग्लो लाउनुपर्छ भनेको चाहिँ क्या।
होला, तर मैले नबुझेको होला, मैले अर्को तरिका लगेको होला, सरी ल। डबल मिनिङ गरेँ, दुईटा मिनिङ भयो नि त, मैले अर्को सोचेछु, सरी।
म तर मलाई यस्तो घाँटी लामो भएको केटीहरू मनपर्छ नि, यस्तो भन्दाखेरि।
मेरो घाँटी लामो छ।
अँ हो, त्यो त घाँटीमा यसरी पक्रेर नि च्याप्पै।
अनि फाइट घुसीले हान्ने होला नि।
घुसीले हान्छ कि हान्नु चाहिँ हान्छ, हान्नु चाहिँ केले हान्छ होइन, हान्नु चाहिँ हान्छ, घुसीले हान्छ कि मुङ्ग्रोले हानिन्छ, हान्नु चाहिँ हान्ने हो। घाँटी लामो भएको केटीहरू मलाई मनपर्छ, राम्रो लाग्छ। खै भएन।
होइन,
ए हडे बोलेर चाहिँ त्यतिको त्यसमा पनि यत्रो बेरसम्म मलाई त यसो झुकायो भने त मलाई त नि साँच्ची जिन्दगीमा बरु यसरी झुकायो भने त म त मन पर्दैन, जतिसुकै राम्री अप्सरा भए पनि।
तर कसम होइन, कसम मेसेज होइन, कसम मेसेज पठाएको छु, हेर्नु ल। नाम चाहिँ देखाउँदिनँ होइन। I'm play, एकछिन म ब्याक क्यामेरा गर्छु। मेरो उयो हुँदैन नि, एकाउन्ट उयो हुँदैन, आइडी।
ए छोडिदिनु, जान्छ जान्छ, न न न न, छोडिदिनु, नदेखाउनु। के देखायो कहाँ पऱ्यो, के हो त्यो रातो पनि रातो के देखायो?
ब्ल्याङ्केट हो।
ए म त कसम अर्कै देखेँ, यसो गरेर नि रातो यसरी फ्याँ पऱ्यो यसो देखेँ। हो त,
होइन, कसम कसम बत्ती मैले बोलेको आरओजेड रोजा।
त्यस्तो देखाउनु हुँदैन हौ, त्यस्तो देखाउनु हुँदैन भयो त।
अँ अँ अँ, कसम मलाई झुट बोल्न आउँदैन, कसम मैले मेसेज गरेको छु। मैं रोजा खोल के आउँगा भन्यो नि त।
कति टाइम लाग्छ अरे खै, मलाई ढिलो भइसक्यो नि, यत्रो बेरसम्म परिसक्यो। साह्रो खेल्ने खेल्ने भन्छ, उसो गिफ्ट पर्खाइरहेको छ क्या।
पर्खिनु
म त विदाउट गिफ्ट क्या, म त यसरी, म त यस्तै हो, म त ऱ्यान्डम हुन्छ नि लमसम।
बोल्नु न अनि म। तर भए पनि तपाईँको त्यो हुन्छ नि, तपाईँको त अनि कति म त छक्क पर्छु। म त तपाईँसँग अब के भन्छ साथी बनाउनु पर्यो। होइन, त्यस्तो अब हुन्छ नि त।
मसँग बिहे गऱ्यो भने त कामै गर्नु पर्छ, यी यसरी टिकटक लाइभमा बस्नु अनि चलाउनु, म चाहिँ जान्छु काम गर्नु क्या त्यस्तो।
होइन, अब यस्तो भनेको नि त तपाईँसँग त्यो टिकटकहरू बनाउने तरिकाहरू, तपाईँ मभन्दा धेरै सिनियर हुनुहुन्छ होइन, म त भर्खर एक साल नै भएको छैन खुलेको। अनि तपाईँसँग आइडियाहरू लिएर यस्तो गरेपछि यस्तो हुन्छ भन्ने के हो, त्यो सुझाव सल्लाहहरू तपाईँसँग ल्याउनु पर्ने रहेछ, किनकि मेरो क्वालिटी नै हुँदैन।
अँ त्यो सल्लाह सुझाव पाउनुको सिक्नुको लागि चाहिँ होइन, मेरो रुममा आउनुपर्छ क्या।
आमै, is very big ठोस, रेस्पेक्ट हिम अरे।
किनभने
मैले तपाईँले रेस्पेक्ट गरेको छुइनँ र?
होइन, गर्नुभएको छ है, कसले भनेको गर्नुभएको छ। किन भन्दाखेरि बाहिरतिर गऱ्यो भने मान्छेले देख्छ सुन्छ होइन, त्यतिकै किन सिकाउनु अरूलाई नि। त्यो भएपछि तपाईँ मेरो रुममा आउनुपर्छ क्या, तपाईँले के कुरा सिक्नु लागि म स्याक्री हुन्छ नि, तपाईँ र मैले मात्रै सुन्नुहोस् त्यो टाइपको।
त्यस्तो चाहिएन मलाई, त्यस्तो चाहिएन।
यहाँ अब यहाँ सुन्नु न, बाहिरतिर गऱ्यो भने अरू मान्छेले सुन्छ नि त, ओहो यो पो यस्तो आइडिया भन्ने हुन्छ क्या।
तपाईँ र म यसरी बोल्दा चाहिँ त्यो उताकोले के बुझ्थ्यो त अनि नेपालीमा?
यहाँ अब यहीँनिर बोल्दा पनि यहाँनिर मान्छेले त्यतिकै सिक्छन् हो कि भन्नु त, उनीहरूलाई किन सिकाउनु, सबैलाई सिकाउनु हुँदैन नि त। जो चाहिँ स्पेसल छ नि लाइफमा, जो मान्छेलाई अलिकति मानेको छ होइन, त्यस्तो व्यक्तिलाई सिकाउने हो नि त।
अनि टिकटक ट्रेनिङ ल्याउनु रुम मिलाउनु पर्छ त अरे। सिक्न नि रुम मिलाउनु पर्छ र अरे।
मेरो साँच्ची भन्नु ल, नडाँटिकन भन्नु ल, मेरो अब कति सालमा चाहिँ बिहे हुन्छ ल, नडाँटिकन भन्नु ल आफूलाई ल, ल भन्नुहोस् ल।
तपाईँको गर्लफ्रेन्ड छ कि छैन भन्नुहोस् यो चाहिँ।
मेरो छैन क्या, गर्लफ्रेन्डै छैन।
अनि तपाईँले कोहीलाई मन पराउनु भएको छ?
मन त पराउँछु नि, किन पराउँदिनँ?
कसलाई?
आफू ताक्छ मुढो, बञ्चरा ताक्छ घुँडो भने जस्तो।
त्यसो भए तपाईँको बिहे भुटानीले नाच्दैन। ठिक्कै आउने सालको यही महिनामा यही दिनमा तपाईँको बिहे के भन्छ नेपाली होइन मण्डप साथ हुनेछ। यो मेरो भुटानीको बाधा भएको छ।
कोसँग त हुन्छ होला ल, ठ्याक्क भन्नु त ल, कहाँकोसँग हुन्छ होला? यहीँ अमेरिकाकोसँग हुन्छ कि कहीँ यता बाहिरकोसँग हुन्छ कि?
तपाईँको बिहे नेपालको केटीसँग हुनेछ जरुर। त्यो अमेरिकाहरू त खलिबली छोडिदेऊ न। चित्रमा हुन्न अरे के भनेको त्यो म त बुझिनँ है। रुमलेसित अच्छा यस्तो आयो नराम्रो पारेछ कस्तो मैले त।
भनेपछि अब मेरो एक सालभित्रमा चाहिँ बिहे चाहिँ पक्का हुन्छ नि त, फिक्स हुन्छ नि।
अनि सालभित्रमा तपाईँको गोर्ले छोरो पाई पाई सुत्केरीलाई मासु भात खुवाई भन्ने नि हुन्छ।
म त भने नि त, म त बच्चा नै बनाउँदिनँ क्या, लाइभ हो होइन, रमाइलो लिने हो, आफूले इन्टरटेनमेन्ट गर्ने हो, त्यही हो। तर जो जो केटी मेरो लाइफमा आउँछ तर धोका चाहिँ दिँदिनँ, यति हो। तर बच्चा चाहिँ नबनाउने हो।
किन?
अब अहिलेको अवस्थामा बच्चा बनाएर के चाहिँ गर्ने? आखिरमा छोरा पनि छँदैछ, छोरा कस्तो हुन्छ भन्ने कुरो अब देखिहाल्यो होइन, अब छोरी कस्तो हुन्छ भनेर देखिहाल्यो। छोरामा छोरा, छोरीमा छोरी छ भनेपछि अब मलाई किन चाहियो अरू?
तपाईँको छोराछोरी हुनुहुन्छ नि। त्यसो भन्दा त्यसै बिहे नै नगर्नु नि त।
बिहे नगर्दा पनि हुन्छ होइन?
नगर्नु, किनकि ला मैले तपाईँ जस्तो मान्छेलाई सिकाइरहेको रहेछ नगर्नु हो भन्दै मलाई पो टेन्सनमा परेछ।
होइन, त्यो राम्रो कुरो सिकाउँदा सिकाउ आइडियाहरू भनेको यो अर्थ उपदेश, यो ज्ञानको कुराहरू भनेको कोक्राको नानीले पनि यदि बोलेर केही कुरो राम्रो कुरोहरू भन्छ भने सुन्नुपर्छ क्या। त्यो कहाँ त्यो ठुलै बडाको मात्रै सुन्नुपर्छ भन्ने कुरो होइन नि, त्यो गलत हो क्या त्यस्तो सोचहरू। सानो सानो भाइ बहिनीहरूको कुरा नै सिक्नुपर्छ, सिक्नुपर्छ। अनि राम्री केटा केटी भेटायो भने
एकताल डान्स दिनुहोस् न, डान्स। जिन्स प्यान्ट कडा छ त।
कडा होइन मेरो, यो खुल्ले चाहिँ छ, खुल्लेछ क्या।
तपाईँको त्यो चियर किन्न कति लाग्यो पैसा?
प्रायः जस्तो केटीहरूसँग बोल्यो भने आफै खुल्लिन्छ क्या मेरो यो जिप।
होइन, चियर किन्न कति लाग्यो पैसा भनेको। कहाँ गयो, हराउनु भयो त के गर्नु जानु भएको?
म पानी लिनु जानुभएको क्या।
त्यो
होइन मेरो कसरी खुल्यो यो त अचम्म भयो त यो त।
तपाईँ बसेको चियर कति पर्छ?
अपुइ यसलाई
अँ।
यो नेपालको 3.5 लाख।
त्यति त होइन छ्या।
यहाँनिर अब प्लग लगायो भने नि आफै यहाँ मेरो चुमुक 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 यो के भाइब्रेसन गर्छ क्या यहाँ, त्यस्तो भाइब्रेसन गर्छ यहाँ, त्यस्तो यहाँ
लाई सरी ल, मैले त तपाईँलाई झुट बोलेको जस्तै भयो, त्यो मेरो त्यो आउनु नै भएन।
तर यो कसरी खुल्यो मेरो यो चेन चाहिँ, यो कसरी खुल्यो? म त अचम्म लाग्यो त। उसले पनि हेरिरहेको, उसले पनि त्यो के ठाउँमै हेर्नुपर्छ यसो गर कहाँ म जुरुक्क उठेको त्यहीँबाट हेरेछ।
कसम म चियर हेरेको छ्या।
अनि चियर हेरेको थिएँ भने त कसरी ठ्याक्कै मेरो यो चेन खुलेको चाहिँ कसरी देख्यो त भन्नु नि त। यो चियर हो त त्यसो भने
अनि मैले भनेको चियरको प्राइस कति हो पो भनेको त चियरको।
चियर चाहिँ होइन कि, चियर चाहिँ होइन, त्यो चियाएर चाहिँ हेरेको क्या, चियाएर हुन्छ नि यसो गरेर चियाएर चाहिँ हेरेको।
छ्या, तपाईँ यस्तो बोल्नुहुन्छ दादा। म होइन, म तपाईँलाई माफ माग्न चाहन्छु, मेरो उयो नै आएन के गिफ्टर कसम, मैले मेसेज चाहिँ गरेँ।
यत्रो बेसमा पर्खाएर अब त्यसो नगर्नु, भोलि पछि बादको बाद हामीलाई भेट भयो भने बिहे गर्छ त बिहे गर्छ भने त्यो त 2-3 वर्ष झुलाए झुलाए लास्टमा फ्लात्तै अर्कोसँग पहिला गइदियो भने के हुन्छ जिन्दगी? मान्छे अनि मर्दैन। मैले त पहिलोचोटि हो छोरी मान्छे यस्तो ढन्टुई देखेको त।
किनकि म अब त्यसो नभन्नु न, मैले खेल्ने चाहिँ खेल्ने भनेको थिएँ होइन, अनि त्यसले मेसेज नै गरेन त।
अपुइ त त्यसो झुकाउनु हुँदैन नि मान्छे भए, त्यसरी दिए पनि छोरी मान्छे भए त्यसो झुकाउनु हुन्छ।
आउ लास्टमा चाहिँ तपाईँले मलाई हाल्नु लगाइदियो होइन, म खेलिदिन्छु प्ले गेम अरे। गेम खेल्न अरे एक साल खेलिदिउँ ल, त्यसै भयो नि तपाईँको मन राख्नलाई।
अनि कहाँ त्यस्तो पाराले हुन्छ त? अनि यत्रो बेर पर्खा गाइस सबै डबल ट्याप हान्ने मेरो साथीहरू ल।
अनि म तपाईँलाई माफ माग्छु, सरी।
जसले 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 यहाँ सुन्ने, जो हार्छ त्यो हार्नेले 10 चोटि चुप्पा खाने, बुझ्यो नि मजाले। ल पनिसमेन्ट यही हो गाइस। सबले सबले मेरो साथीहरू सबले
प्लिज प्लिज प्लिज
सबले सबले गाइस सबले सबले मेरो साथी ल साथीहरू किप ट्यापिङ गाइस। प्रत्येक साथीहरू यत्रो बेर घन्टासम्म थोरै बेर घन्टा कुराउनु लगायो लगायो लास्टमा त खुलितै बनाएको छ त अन्त त्यो पाराले हुन्छ गाइस। किप ट्यापिङ है गाइस सबले। ल ल मेरो मित्रहरू सबले मेरो साथीहरू फाइभ क्लोज welcome छ मेरो प्यारो साथीहरू।
तपाईँको साथीहरूलाई सेयर गरिदिनु न please.
Thank you Amrit Gurung welcome छ guys. Keep tapping, keep tapping guys. सब प्रत्येक साथीहरू डबल ट्याप भन्दा मेरो साथीहरू one and done guys, one and done finish guys. Dance गर्नु भन्नु भन्छ, अँ डान्स गर्नु ल। हारेभरि डान्स किनभने एउटा लाइन हान्ने सक्यो finish guys. Keep tapping, keep tapping मेरो साथीहरू। मेरो एमबिपीलाई हान्ने हो लाइन मलाई पर्दैन गाइस। सबले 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 मेरो गाइस सबैले मेम्बर हान्नु गाइस प्लिज। सबले 1200मा नि गाइस मलाई 400 मात्रै चाहिएको छ गाइस। 400 जना एक एकवटा मेम्बर हान्नु त प्लिज साथीहरू। 400 जना नि गाइस एक एकवटा मेम्बर हान्नु गाइस। हो यस्तो ल त साथीहरू जोइन my team भनेको गाइस सबले प्लिज सबैले ल। आज चाहिँ पुग्नु पऱ्यो गाइस, 110,000 पुग्नु पऱ्यो गाइस। बिरालो आयो, बिरालो आयो, मुसा उता च्या गाइस। सबले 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 मेरो साथी ल ह्यानाट I mean यो के अरे मेम्बर हाट गाइस प्लिज सबले ल ल साथी यसरी जोइन my team भएको गाइस सबले ल त साथीहरू।
बक्स हाल्छ नि बुस्ट त्यो कसरी?
मेरो साथीहरू आज त पिराइदिने गाइस। ल यो 400 जनाले गाइस ल 400 जना एक हान्नु गाइस। 400 जनाले एक मेम्बर हान्नु गाइस रोजको साटोमा please. Thank you Nitesh Vishnu
Oh please please, thank you so much तपाईँहरूलाई।
Gurung. ल त मेरा मित्रहरू आज चाहिँ पुऱ्याउनु पर्छ साथीहरू। ल 1200मा 400 जनाले चाहियो क्या guys. 9643 member on the team भनेर आएको रहेछ भनेपछि ल त गाइस सबले सबले मेरो साथीहरू सबले पुर्याइदिनु त प्लिज मेरो साथीहरू पुर्याइदिनु नि for you.
please मेरो त आउनै आएन कसम, मैले message गरेको।
Thank you Sundar thank you so much brother guys. एक एकवटा सबैले गाइस ल साथी ल यसरी सबले ल।
नै
अमी thank you, Dhanrai thank you. अभावको के हो, अभावको के हो परदेशी thank you, sorry ल भनेर thank you guys. सबले ल मेरो साथीहरू सबले मेरो साथीहरू गिफ्टहरू आएको रहेछ त्यही भएर अलमोस्ट 3000 मागेको छ guys. Open the double guys. Guys मिल्छ भने ओपन गर्नु त मेरो साथीहरू, ओपन गर्नु त मेरो मित्रहरू प्लिज ओपन गर्नु त, ओपन गर्नु, open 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 guys, open open the double guys. Come on one and done guys, come on come on come on सबले गाइस। 1200 साथीहरू हुन्छ, 1200, 1200 people in the house guys, come on.
हालेको भए।
ए करायो करायो दक्षिणै हरायो भनेर लभ you bro भन्नुभएको छ, thank you. यिनको पनि पुगेन गाइस। सबैले ल साथीहरू ल सबैले ल कति पुगेछ हाम्रो यहाँनिर टिम मेम्बर कति पुगेछ गाइस? सबैले एक एकवटा हान्नु त guys सबैले ल।
Thank you so much हरूलाई।
Raj Chhetri thank you, Laxman Ale thank you, Laxman आले घर छ मेरो भित्र बाहिर टाले, बुढी नानी जन्मिने भयो भने काट्छु म रातो भाले।
मेरो गिफ्टर कसम बोलाएको नै आएन त्यो रुजा।
के भन्छ यहाँ? Thank you
तपाईँलाई सरी ल, मैले यत्रो पर्खाएँ।
मलाई भन्नु गाइस। 400 होइन ठिकै छ केही छैन गाइस। 400 जनाले गाइस एकवटा यसरी यो हान्नु
तपाईँ रिस उठ्नु भएको छैन नि?
मलाई
रिसाउनु तपाईँ रिसाउनु त के रिसाउनुहुन्थ्यो, तर एउटा हुन्छ नि यत्रो पर्खायो मलाई भनेर।
आशै देखाए चाहिँ त्यो चाहिँ अहिले कति कस्तो कस्तो लाग्यो।
तर कसम मैले मेसेज देखाउँदाखेरि यो एकाउन्ट ह्याक हुन्छ उयो गर्छ अरे नि त ब्यान्ड होइन, तर म तपाईँलाई देखाउनु चाहिँ सक्छु, मैले गरेकै हो।
नदेखाउनु होइन, छोडिदिनु छोडिदिनु, ठिकै छ केही छैन ठिकै छ त
तर मेरो ए उता कहाँ पुगिसकेछ, ऊ गरिरहेको रहेछ।
गाइस। सबले स्क्रिन डबल ट्याप गाइस, double tap पनि छैन त अन्त के जित्थ्यो झन् होइन न उता गिफ्ट नआएको ठिक भएछ क्या।
नआएको ठिक भयो साँच्ची भनेको। आउँथ्यो भने मलाई
सरी है, म यो 10 औँला एउटा पारेर तपाईँलाई माफ माग्छु।
एउटा पारेर होइन, दुईचोटि चुप्पा खाइदिनु न नि। त्यही
त्यस्तो होइन, अर्को भन्नु न,
हो, त्यही हो पनिसमेन्ट हो त।
अर्को गर्नु न, त्यस्तो राम्रो हुन्न कि।
नाच्नु त्यसो भने नाच्नु।
चुप्पा खा अरे मलाई, हेर तपाईँको उयोहरूले फ्यानहरूले मलाई खा भन्दैछ रिसले।
रिसायो कि बिरायो कि
चुप्पा तपाईँले मलाई खानुपर्छ,
माया जोड्यो। मैले हजुर
मलाई चुप्पा खानुपर्छ। म जितेँ नि त, अब तपाईँ नाच्नुहोस् छिटो। Thank you so much.
1-0 भयो।
अब नखेल्ने, अब छैन, उसको नै छैन, अब नखेल्ने।
1-0।
लु छिटो नाच्नु न एउटा गीतमा, त्यस्तै यस्तो यस्तो गरे नि हुन्छ, प्लिज.
कहाँ नाच्छु म?
Thank you so much. ल म तपाईँको नाम के रहेछ हौ? विक्रम।
कसैलाई नभन्नु तिमीलाई भन्छु, कथा यो जीवनको चुटुक्कै सुनाउँछु।
तिमीलाई मैले चुमाको उयो राखेको थिएन है पनिसमेन्ट, मैले तपाईँलाई उयोको राखेको थियो।
मैले दिएँ त नि, मैले भयो त दिएँ भन्दा कति दिने, दुईचोटि दियो भने गर्भवती हुन्छ क्या।
ए तपाईँलाई धेरै धेरै धन्यवाद, त्यो गिफ्टहरू सब तपाईँलाई धेरै धेरै धन्यवाद। म फर्स्ट टाइम जितेको।
नाच्नु न प्लिज, एक त नाच्नु न, एक त नाच्नु न, नाच्नु त जुनै गानामा नाच्दा नि हुन्छ।
के गीतमा? तिम्रो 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 देख्न गीत गाउन त म नाच्छु।
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्,
अनि
तिमी र म सँगै सँगै हिँडे
भयो, यतिमै रोकिदिनु तपाईँको गीत। तिमी र म सँगै सँगै चाहिँ छैन गीत नै।
ल होइन छ नि। तिमी र म सँगै सँगै।
प्ले अरे, अब प्ले गऱ्यो भने पनि गिफ्टर त हुँदैन। No, I don't want to play, I will lose.
यो यस्तो हो क्या गेममा हार जित त भइहाल्छ नि, त्यस्तो त्यो के होइन।
Thank you so much है। अन्त त आज अहिले तपाईँको त्यो तपाईँले भने होइन गिफ्टर खेल्नु न अरे।
गिफ्टरले भनिरहेछ,
अर्कै को कोले त्यसै मलाई हराउनुलाई नै।
गिफ्टरले चाहिँ भन्न सकेको छैन, हेर्नु न नि।
छैन हौ, कसम भनेको छैन। फेरि तपाईँको अब गिफ्टरहरू त्यहाँ आगो जलिसक्यो होइन, अब त झन् कडा आउँछ नि। कसले कसले? म हार्छु कसम। हेर्नु 22 जना फलोइङ भएकोहरूले पो प्ले भन्छ।
अँ
म खेल्दिनँ, म तपाईँसँग बिदा ल्याउँ।
राज ब्रो तिमी, राज ब्रो तिमी ठुलो रहेछ, रियलमा फाइट गरौँ भन्दैछ।
अब कसले हो?
ए मसँग खै यो कृष्ण रियलमा फाइट गर्ने एकछिन ल। यहाँदेखि गयो थ्री डटमा थिच्यो, त्यहाँदेखि के भन्यो, this viewer will के भन्यो, this viewer will not able to watch any of the current creator live भनेपछि क्यान्सल गऱ्यो भने हेर्नु पर्ने रहेछ, कन्फर्म गऱ्यो भने चाहिँ नहेर्नु पर्ने रहेछ भनेपछि नहेर्ने बनाइन्छ। लु जाऊ उतातिर फाइट।
म्युट गर्नु न, म्युट गरेपछि हुन्छ नि त।
मलाई मेरो यहाँनिर फलोवर चाहिँ बेसी भएर चाहिँ मेरो 1.5 लाख भन्दा नि बेसी गइरहेछ, के गर्नु? एउटा मैले ब्लक गरिदिँदा के गर्नु अरे, ब्लक गरिदिएको। यहाँ कहाँ यहाँ जुदाउने बजाउने कुरा गरेर हुन्छ यहाँनिर ताइना तुइमा। त्यस्तो मान्छेलाई म राख्दिनँ पनि क्या, म राख्दिनँ त्यस्तो मान्छेलाई, किन राख्नु यहाँ? उनीहरूको घरमा बुढी हुन्छ होइन, अनि आएर यहाँ मलाई उचाल्छ या झगडा लाउँछ, के गर्छ, यस्तो गर्नु त्यस्तो गर्नुपर्छ भनेर भन्छ।
Help me.
अनि म आएर ड्याम म अब त्यो झगडा पर्दा त राम्रो बोल्दैन, नबोलेपछि त अब खालि छाडा छाडा मात्रै बोलिन्छ। भरे पटिनु आँटेको केटी पनि ए यो राजगुरुङ त छाडा बोल्दो रहेछ भनेर भाग्छ क्या डरले।
अनि त्यही भएर अनि ब्लक हान्दा खेलाइदिएको। कहाँ म नि उनीहरू जस्तै, कहाँ मलाई नि सँगै सुत्नु मन छ होइन, घुम्नु मन छ, खानु मन छ, डुल्नु मन छ, तिता मिठा कुराहरू सँगसँगै एक एक यतापट्टि यसो मुख मुख यसो।